नमस्ते दर्शकवृन्द, आज पनि हामी एमसिसीको विषयमा कुरा गर्न विशेषज्ञ आउनुभएको छ र हामीले एउटा यो देशको स्वाभिमानता, यो देशको राष्ट्रलाई बचाउनुपर्छ भनेर विभिन्न कणहरूबाट विभिन्न राजनीतिक पार्टी विशेषज्ञज्यूहरूले नेपालमा एमसिसी राख्न हुन्न भन्ने कुरा पनि आइराखेको छ। यसै सन्दर्भमा कुराकानी गर्न गएका छौँ। नमस्ते।
नमस्कार।
अहिले नेपालको परिस्थिति भनेको एउटा डामाडोल स्थिति आएको छ। 10 वर्षको जनयुद्ध जस्तै नेपालमा फेरि युद्ध हुने हो कि भन्ने अड्कलबाजीहरू विभिन्न राजनीतिक पार्टी र विभिन्न अभियन्ताहरूले पनि गरिराखेका छन्। हजुरले यसलाई कसरी हेर्नुभएको छ?
नेपालको परिप्रेक्ष्यमा विगतको लामो इतिहासलाई पनि हेर्दा हामी हरेक पल्ट हरेक कालखण्डमा हाम्रो वैदेशिक हस्तक्षेप नेपालमा भित्र्याउनको लागि केही आन्तरिक तत्त्वहरूले सक्रिय हुने गर्छन्। र त्यही क्रममा अहिले एमसिसी पनि आएको छ। र एमसिसी किन ल्याइएको छ भन्दा यसका पछाडि थुप्रै रहस्यहरू छन्। यो सर्वसाधारणले बुझ्नु जरुरी छ। यो 72 पृष्ठमा छापिएको छ, अङ्ग्रेजी र नेपाली दुवैमा छ, त्यो पढ्न सकिन्छ। र एमसिसी अहिले हामीलाई सरकारले स्पष्ट पार्न सकिरहेका छैन, यो सन्धि हो या सम्झौता हो। यदि सम्झौता मात्रै थियो भने अर्थ मन्त्रालयबाट यो प्रस्ताव जानु पर्थ्यो र मन्त्री परिषदको निर्णयबाटै राजपत्रमा निकालेर यसलाई कार्यान्वयन गर्ने भन्ने एमसिसीमा त्यो प्रस्ताव छ। तर त्यसलाई छलेर संसदमा लगेर यसलाई सन्धि गर्ने किसिमको प्रयासहरू भएको छ।
हजुर।
यो सन्धि नेपालको लागि आवश्यकता थियो कि थिएन भन्ने महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि एमसिसी आइसकेपछि एमसिसीमा सम्बद्ध भएका वा एमसिसीको परियोजनासँग जोडिएका कुनै पनि व्यक्ति अथवा समुदायले कुकर्म गरेमा अथवा बलात्कार गरेमा या हत्या हिंसा जे जस्ता अपराधहरू गरे पनि नेपालको कानुनले त्यसलाई चाहिँ नि कार्यान्वयन गर्न मिल्दैन, थुनामा राख्न मिल्दैन, पक्राउ गर्न मिल्दैन।
हजुर।
त्यो कुरो स्पष्ट रूपमा त्यसमा लेखिएको छ। एउटा मूल कुरो त्यो छ। र अर्को एमसिसीले हामीलाई जुन अनुदान भनेको छ त्यो अनुदान होइन। 2 वर्षभित्र त्यो कार्य सम्पन्न गर्न नसकेमा परियोजनाको लागतमा बढ्ने खर्च, डलरमा हुने परिवर्तनको जति बिचमा फरक आउँछ त्यो नेपाल सरकारले ब्याजसहित तिर्नुपर्छ भनिएको छ। अनुदानमा त्यो हुँदैन। र अर्को कुरो त्यसमा के छ भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण जनताले बुझ्नै पर्ने, हामी दाजुभाइलाई म निवेदन गर्न चाहन्छु, एमसिसी परियोजना संसदबाट अनुमोदन भइसकेपछि नेपालको संविधानसँग प्रतिकूल भएमा वा प्रचलित कानुनसँग बाझ्न गएमा नेपालमा प्रश्न उठाउन पाइने छैन अदालतमा भनिएको छ। त्यो अर्थ के हो भन्दाखेरि कथन कदाचित अहिलेको संसदबाट त्यो अनुमोदन भयो भने पनि भोलि आउने अर्को संसदले त्यसलाई चाहिँ उल्टाउन सक्छ अथवा सर्वोच्चमा हामी मुद्दा गर्न सक्छौँ रिट।
हजुर।
त्यो अवस्थाको लागि त्यसले पूर्ण विराम लगाएर कुनै पनि हालतमा नेपालमा त्यसका विरुद्ध प्रश्न खडा गर्न पाइन्न भन्ने खालको त्यसमा दफाहरू उल्लेख गरिएको छ। र अब जबसम्म हामीले अदालतमा पनि जान नपाउने, उनले गरेका आयोजनाका त्रुटिहरूलाई पनि हामीले यहाँ लेखा परीक्षण गर्न नपाउने, एमसिसीसँग आबद्ध भएका मान्छेले जुनसुकै अपराध गरे पनि नेपालमा कानुनले समाउन नपाउने भनेपछि त्यो कस्तो खालको सम्झौता हो, त्यो हामी आजले बुझ्नुपर्छ र त्यसका विरुद्ध घर घरबाट जाग्नुपर्ने अवस्था आएको छ।
अहिले नेपालमा जुन प्रकारको अहिले आन्दोलन एमसिसीको विषयमा लिएर विप्लव पनि सडकमा आएको अवस्था छ। केही राजनीतिक पार्टी, साना पार्टीहरू त्यसमा मिलेर एकीकृत भएर आन्दोलन पनि गरेको अवस्था छ केही दिन अगाडि। अब फेरि भोलि पनि आन्दोलन गर्ने भन्ने कुरा भइराखेको छ। अब यो आन्दोलन यसरी गर्दै गर्दाखेरि जनतामा मार पर्छ कि पर्दैन? राजनीतिक पार्टीहरू अहिले जुन दलबलमा सरकारको उच्च तहमा बस्नेहरू विभिन्न पाँच दलीय गठबन्धनको जुन चाहिँ प्रधानमन्त्री बन्नुभएको छ, उहाँहरू पाँचै दलको चाहिँ एउटा चाहिँ जिम्मेवारी व्यक्ति पदमा बसेका व्यक्तिहरूले नेपालको लागि छैन, जनताले चाहिँ हुँदैन भन्दै भन्दा गर्दाखेरि उहाँहरू केही नेताहरू पास गर्नुपर्छ भनिराख्नु भएको छ। जुन गगन थापा लगायतका नेपाली काङ्ग्रेसका केही नेताहरूले चाहिँ पासै गर्नुपर्छ, यो पास गरिहाल्नुपर्छ भन्ने कुरा पनि गरेका छन्।
ठुलो यहाँ चलखेल छ, आर्थिक चलखेल छ।
हजुर।
अमेरिकन साम्राज्यवादी शक्तिलाई नेपाल भित्राउनको लागि केही एजेन्टहरू लागेका छन्, त्यसमा केही बुद्धिजीवीहरू पनि सरिक भएका छन्, कतिले त अन्तर्वार्ता पनि दिएका छन् एमसिसीका विरुद्ध बोल्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर।
हजुर।
अब यो के हो भन्दा अमेरिकनहरूले भुक्न राखेका आफ्ना कुकुरहरू यिनले भुक्छन्, त्यसमा आपत्ति छैन।
हजुर।
तर एमसिसी कुनै हालतमा पनि नेपालमा पास गर्न मिल्दैन र यसका विविध पक्षहरूलाई नकेलाइकन हामीले चाहिँ त्यो अहिले एमसिसीका पक्षमा जसले वकालत गर्छन्, जसले एमसिसी पास गर्नुपर्छ भनेर लाग्नु भएको छ, उहाँहरूलाई अब हामीले जनकारवाही गर्नुपर्छ। नेपाली जनताले छाड्न मिल्दैन। शेरबहादुरजीलाई पनि हामी अनुरोध गर्छौँ, यो विषम परिस्थितिमा तपाईँले एमसिसी ल्याएर पास गर्नुभयो भने तपाईँ अमेरिका भाग्नु पर्ला। अफगानिस्तानमा हेलिकप्टरमा झुन्डाएर अमेरिकनहरूले सेनालाई जसरी ओसारेका छन् त्यही परिस्थिति तपाईँलाई आउँछ, तपाईँ याद गर्नुहोस्। आज नेपालको स्वाधीनतामाथिको प्रश्न उठेको छ, नेपालको राष्ट्रियतामाथिको प्रश्न उठेको छ। वीर पौरख गरेर हाम्रा देशका सन्ततिहरूलाई हाम्रा पूर्वजहरूले छोडेको देशमा तपाईँहरूले आएर अमेरिकनको दलाल बनाउने जुन सपना देख्नु भएको छ त्यो अब नेपालीले स्वीकार्दैनन्। जनताको जागरण छ। मेचीदेखि महाकालीसम्म, तराईदेखि पहाडसम्मका हरेक नागरिकले घर घरबाट चाहिँ भोलि आन्दोलन गर्छन् र त्यति बेला तपाईँहरूलाई थाहा हुन्छ नेपालमा तपाईँले खेलेको भूमिका, तपाईँहरूको गद्दारी, तपाईँको लाचारिताले गर्दा तपाईँलाई मात्र होइन तपाईँको सन्तान धर सन्तानलाई नेपाली जनताले थुक्छन्।
हजुर।
त्यसैले एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरू नेपालमा आवश्यक छैन, तपाईँले बेलैमा फिर्ता पठाउनुहोस्। र अमेरिकनले हामीलाई जबरजस्ती गरिरहेछ, कहिले छिटो गर, कहिले यो गर आदि इत्यादि कुराहरूले प्रब्लम देखाइरहेछ। अमेरिका के चाहन्छ भन्दा नेपालको जलस्रोतको मात्रै त्यो कब्जा गर्ने कुरो छैन, पूर्वाधार विकासको मात्रै कुरो गर्छ। यहाँ उसले भएका खनिज पदार्थको, नेपालमा भएका जैविक विविधताको बारेमा, युरेनियमको बारेमा, हिमाल पहाड तराईका सारा विषयमा अध्ययन गर्ने र उसले त्यो एउटा प्रोग्राम पनि त्यसमा समावेश गरेको छ र त्यो बौद्धिक सम्पत्ति भन्छन्।
हजुर।
तर त्यो अध्ययन भइसकेपछि त्यसको प्रतिवेदन नेपाललाई नदिने र अमेरिका लाने त्यसमा चाहिँ नि एमसिसीमा उल्लेख भएको छ परियोजनामा। ती कुराहरू पनि लुकाइएको छ। र एमसिसी परियोजना नै यदि अनुदान थियो नेपाललाई दिने हो भने त्यहाँ शर्त किन राखिएको छ, त्यो चाहिँ सरकारले हामीलाई स्पष्ट पार्न सक्नुपर्छ। यसरी संसदमा लगेर जबरजस्ती परमादेशको सरकारले यो पेश गर्ने कोसिस गर्यो भने त्यो संसद भवन भोलि च्यानमा परिणत हुन्छ। नेपाली जनताले बम बोकेर जान्छन्, त्यो ध्वस्त बनाउँछन्। अमेरिकनले नसोचे हुन्छ, तिनका दलालहरूलाई नेपाली जनताले ठेगान लाउँछन्। अब हिजो जस्तो अवस्था छैन। हाम्रा पूर्वजहरूले छोडेको पवित्र पावन भूमिमा यो अमेरिकन साम्राज्यवादीले अब आँखा नगाडी हुन्छ। मैले यो पटक पटक निवेदन गरेको छु, एमसिसीका हरेक दफा दफामा नेपाललाई तल पार्ने, नेपालको स्वाधीनतालाई बन्धकी राख्ने र नेपाललाई उपनिवेशको रूपमा राखेर जलस्रोतको नाउँमा, सडक यातायात विस्तार गर्ने नाउँमा र नेपाललाई गुलाम बनाउने, सैनिक नेपालभित्र प्रवेश गराउने योजना अन्तर्गत आएको एमसिसी हो।
हजुर।
त्यो कुनै हालतमा पनि नेपालीले पास गर्न दिँदैनन् र दिने छैनन्, त्यो मलाई चाहिँ नि विश्वास छ।
अहिले विभिन्न प्रकारका साना दलहरूका अध्यक्षहरूले पनि भनिराखेका छन्, यदि एमसिसी पारित गर्यो भने लोकतन्त्र यो गणतन्त्र समाप्त हुन्छ भन्ने पनि कुरा आइराखेको छ। अहिले दुई कितामा चाहिँ उभिन्छन् नेपाली जनताहरू भन्ने कुरा पनि आएको छ। यसमा हजुरको भनाइ के छ? ठ्याक्कै।
लोकतन्त्र गणतन्त्र भनेको यो आन्तरिक विवादको कुरा हो। अहिले हाम्रो देश जस्तो पावन भूमिमा अमेरिकन साम्राज्यवादी शक्तिले एमसिसी पास गराएर जुन किसिमको रणनीति अपनाउन खोजेको छ त्यो नेपालको लागि सर्वस्वीकार्य हुनै सक्दैन। त्यो योजनामा हरेक दफा दफामा षड्यन्त्र छ। हरेक दफा दफामा नेपाललाई स्वाधीनतामाथि, नेपालीहरूको सार्वभौमिकतामाथि अतिक्रमण गर्ने योजनाबद्ध रूपमा चाहिँ त्यो जबरजस्ती ल्याइएको छ। त्यो एमसिसीलाई पढिदिनुहोस्, विनम्र म अनुरोध गर्छु। 72 पृष्ठमा छ त्यो, नेपाली, अङ्ग्रेजी र हिन्दी दुवै, र त्यसमा नेपाली 3 भाषामा छापिएको छ, पढ्न सक्नुहुन्छ। यदि त्यो एमसिसीलाई नपढिकन नबुझिकन कसैले एमसिसी चाहिन्छ यो देशमा आवश्यक छ भने त्यसलाई हामीले सम्झाउँछौँ। यदि सम्झिनुहुन्न भने त्यो किताब पढ्नुहोस् र अन्यथा तपाईँले एमसिसीका पक्षमा वकालत गर्नु भने तपाईँहरूका नाउँ हामी सूचीकरण गरेर भोलि सडकमा के गर्नुपर्छ जनताले गर्छन्, त्यो याद राख्दै होला।
अहिलेको पाँचै दलका अध्यक्ष लगायत एउटा छ दल भनेको एमाले पनि हुनुहुन्छ होइन प्रतिपक्षमा, उहाँहरू लगायतको अध्यक्षज्यूहरूलाई हजुरले कस्तो सल्लाह दिन चाहनुहुन्छ, सुझाव र सल्लाह?
हेर्नुहोस्, अब अहिले सबै मिलेर नेपालीले पहिलो कुरो त आफ्नो राष्ट्रमाथिको समस्या हो। अमेरिकनहरूले नेपाललाई धावा बोल्न खोजिरहेका छन्, सैनिक अखाडा बनाउन खोजिरहेका छन्। यी विविध कारणले गर्दाखेरि एमसिसी परियोजना नेपालबाट फिर्ता पठाउनुपर्छ, राष्ट्रिय सहमति जुटाएर यसलाई फिर्ता पठाउनुपर्छ। नेपालमा यस्ता खालका षड्यन्त्रमा ल्याइने योजनाहरू नेपालको आवश्यकताभित्र पर्दैन, नेपाली जनताले चाहँदैन, नेपालको स्वाधीनतालाई यसले स्वीकार्दैन भने हामी अमेरिकाको दास बन्दैनौँ भनेर नेपालीले एकजुट भएर आवाज उठाउनुपर्छ। दलभन्दा माथि उठेर यो देश र राष्ट्रको आवाजलाई सबै राजनीतिक दलहरूले सर्वस्वीकार्य मान्नुहुन्छ भन्ने मेरो आग्रह छ र उहाँलाई त्यो निवेदन पनि छ।
अहिले विभिन्न प्रकारको पार्टीहरूमा कोहीले वाइसिएल खोलेका छन्, कोहीले चाहिँ युथ फोर्स खोलेका छन्। हरेक प्रकारको यो खोलिराखेका संस्थाका ती पदाधिकारी अध्यक्षज्यूहरूलाई हजुरले के भन्न चाहनुहुन्छ, राष्ट्रको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
अब अहिले सबै एकजुट भएर यो एमसिसीको विरुद्ध उठ्नुपर्छ। जसले एमसिसी पास गराउन जबरजस्ती प्रयास गर्छ र एमसिसीलाई चाहिँ यहाँ षड्यन्त्रात्मक रूपमा चाहिँ प्रवेश गराइएको छ, उहाँहरूलाई चाहिँ हामीले अब ठेगान लाउनुपर्छ। यदि उहाँहरूले मान्नुहुन्न भने त्यसलाई हामीले जस्तो किसिमको कारवाही गर्नुपर्ने हो जनस्तरबाट त्यो पनि हामी तयार हुनुपर्छ। यो देशको मामला छ, नेपालको स्वाधीनताको मामला छ। त्यसमा अहिले हामी यो आन्तरिक रूपमा खुलेका सङ्घ संस्थाहरूले, राजनीतिक भातृ सङ्गठनहरूले पनि आफ्नो दलीय स्वार्थभन्दा माथि उठेर यो राष्ट्रको खातिर, नेपालको स्वाधीनताको खातिर एकजुट हुने बेला आएको छ। यसमा तेरो र मेरो भन्नुभन्दा पनि यो हाम्रो देश नेपालको तपोभूमि हो, त्यो जोगिनुपर्छ भन्नेमा हामी एकमत छौँ र हुनुपर्छ भन्ने मलाई लाग्दछ।
अहिलेको परिस्थितिमा यो हाम्रो नेपालमा चाहिँ विभिन्न प्रकारका दलहरूका अध्यक्षज्यूहरूले गर्दाखेरि यो कालखण्ड नेपालमा निम्तिएको भन्ने कुरा पनि आएको छ। माओवादी पनि केही त्यस्तै चाहिँ एउटा चित्त नबुझेको कारणले एक समूह पहिला केही वर्ष अगाडि जङ्गलमा बसेर केही व्यक्तिहरूको हत्या पनि भयो र हत्या गर्दाखेरि पनि नेपाली जनताले उनीहरूलाई खाना, पोषण सारा चिज दिएर पनि यिनीहरूलाई एउटा चाहिँ जनताको लागि, गरिबको लागि, देशको लागि केही भलो गर्थे कि भनेर चाहिँ दुई ताली मत पनि दिए, वाम गठबन्धनको सरकार पनि बनाइदिए, बहुमत सरकार। त्यसले पनि तपाईँको टुक्रा बनाए। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिलेको चाहिँ एमसिसी आएर झनै अब जनता चाहिँ हामी चाहिँ खाडलमा पऱ्यौँ, देश त यति खाडलमा पऱ्यो पऱ्यो, हामी जनता पनि मर्ने भयौँ, भोलि कुनै शरणार्थी बन्नुपर्ने हो कि हाम्रो चीन सरकारलाई पनि यो धक्का पर्न सक्छ, इन्डियालाई पनि धक्का पर्न सक्छ भन्ने कुरा गरेका छन्। कोही व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ इन्डिया र चीन हरेक नजिकका छिमेकी राष्ट्रसँग चाहिँ हामीले चाहिँ भाइचारा एउटा चाहिँ मिलन बन्धुको चाहिँ भावना पनि गर्नुपर्छ भन्ने कुरा गरिराखेका छन्। हजुरको भनाइ के छ यसमा?
महत्त्वपूर्ण सवाल के हो भन्दाखेरि अहिले हाम्रो जुन किसिमको राजनीतिक व्यवस्थाहरू आयो, जुन किसिमको हामीले चाहिँ प्रणालीलाई अपनाइरहेछौँ, त्यो भित्र अन्तर्कलह छ, त्यो सर्वस्वीकार्य पनि छैन र दलीय राजनीति अथवा अहिलेको जुन किसिमको लोकतान्त्रिक गणतन्त्र नेपालमा फलिफाप हुन सकेन, त्यो असफल सिद्ध भइसकेको छ, सबैलाई सर्वस्वीकार्य नै भएको कुरो। तर अहिले हामीले यो विवाद गर्नुभन्दा पनि एमसिसी हाम्रा विरुद्ध अहिले आएको छ र त्यसलाई चाहिँ एकजुट भएर हिजोका कमी कमजोरीलाई हामी पछि केलाउँला। अहिलेको राष्ट्रिय समस्या भनेको एमसिसी हो, अमेरिकनहरूको ठाडो हस्तक्षेप छ, त्यसलाई प्रतिकार गर्नुपर्छ, त्यसलाई फिर्ता पाउनुपर्छ, त्यसपछि तफसिलका कुरामा हामीले बहस गर्नुपर्छ।
हजुर, अहिले चिनको सरकारले चाहिँ चिन चाहिँ अमेरिकाभन्दा पनि माथि पुग्न लाग्यो, त्यही कारणले डाउन गर्नको लागि पनि अमेरिकाले चाहिँ नेपालमा एमसिसी राखेर चाहिँ अमेरिकन सेना झारेर चिनलाई चाहिँ आक्रमण गर्ने भौतिक रूपमा भन्ने कुरा पनि आएको छ। केही विशेषज्ञहरूले के भनिरहेका छन् भने भोलि चिनले इन्डियाको जस्तो 9 महिना नाकाभन्दा पनि कडा नाका लगायो भने लत्ता कपडादेखि हरेक चिजहरू चाहिँ बन्देज गरिदियो भने नेपाली जनताले सारा समस्या पनि भोग्नुपर्छ भन्ने कुरा आइरहेको छ। हजुरलाई यसले कसरी विश्लेषण गर्नुहुन्छ? अहिलेको राजनीतिक पार्टीको दललाई के भन्नुहुन्छ?
अब यतातिर चाहिँ नजाउँ, अहिले कसैले नाकाबन्दी पनि गर्दैन र चीन पनि आफ्नो एउटा विकासको क्रममा अगाडि बढिरहेको देश हो, समृद्ध बन्न गइरहेका छ, त्यो हाम्रो लागि खुसीको कुरा। भारत हाम्रो छिमेकी हो, हामी अहिले छिमेकीका पक्षमा आलोचना र समालोचना गर्नुभन्दा पनि हाम्रो आफ्नो अन्तर्कलहभित्रलाई चाहिँ हामीले समाधान गर्ने र यो राष्ट्रको स्वाधीनताको लागि एकजुट हुने बेला आएको छ।
हजुर
र अहिले अमेरिकन शक्तिहरूले हाम्रो जस्तो देशलाई प्रयोग गरेर सासाना देशहरूका साना साना स्वार्थहरूमा उनीहरूले खेलिरहेका छन् र जसले गर्दा आज हामीले कैयौँ देशहरूमा राष्ट्रियता समाप्त भएको देशको अस्तित्व मेटिएको घटनाहरू इतिहास र वर्तमानमा देखिरहेछौँ। यति हुँदाहुँदै पनि हाम्रा नेताहरूले चेत्दैनन् र तिनै अमेरिकनका गुलाम बन्छन् भने तिनलाई हामीले अब ठाडै कारवाही गर्नुपर्छ र त्यसका लागि हर क्षेत्रबाट उठ्नुपर्छ। यति बेला हामीले यही सोच्ने बेला हो।
हजुर, अहिले चीन सरकारका चाहिँ अब यहीँ नेपालका सल्लाहकारहरू, यहाँका बुद्धिजीवीहरूले के भनेका छन् भने चीन सरकारले त्यत्रो दिएको छ, छिमेकी मुलुकले यत्रो सहयोग गरेको छ, चिनको जस्तो सहयोग त अमेरिकाले दिएको छैन। चिनले पनि भोलि सहयोग दिँदै गर्दा मेरो पनि चाहिँ यो बुँदा चाहिँ संसदबाट पारित गर्ले भन्ला, भोलि इन्डियाले भन्ला, पाकिस्तानले भन्ला, सातै राष्ट्रले त्यो भन्यो भनेदेखि हामी नेपाली त केही पनि रहँदैनौँ भन्ने कुरा पनि आएको छ। यसमा हजुरको भनाइ के छ?
त्यही त म यहाँ निवेदन गर्दैछु। अब यो नेपाललाई आर्थिक सहयोग गर्ने राष्ट्रहरूले त हामीलाई त सहयोग गरिरहेका छन्, पाइरहेछौँ नि। त्यो अर्थ मन्त्रालयबाट प्रस्ताव जान्छ, मन्त्री परिषदबाट निर्णय हुन्छ र राजपत्रमा सूचना प्रकाशित भएपछि त्यो योजनाहरू कार्यान्वयन भइरहेका छन्। हामीले लिने प्रक्रिया पनि त्यही हो। अब यो एमसिसी भन्ने मात्रै फरक दृष्टिकोणले ल्याइयो र यसलाई सन्धिको माध्यमबाट नेपालीहरूको स्वाधीनतामाथि ठाडै हस्तक्षेप गर्ने उद्देश्यबाट आएको छ।
हस् त, समय दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
ठिक छ नानी? हजुरलाई केही ठिक छ? केही भन्नुपर्ने कुरा छैन?
भोलिको आन्दोलनको विषयमा भन्नुहुन्छ त के छ? अब यो एमसिसी यिनीहरूले गरेन भनेदेखि अब आन्दोलन हुन्छ अथवा केही भन्नुपर्ने छ कि 2-3 मिनट?
के छ अब त्यहाँ खुलिरहेको छ अहिले?
खुलेर केही गर्दैन हामी।
म समस्त नेपालीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, अब यो एमसिसीका विरुद्धमा आन्दोलनहरू क्रमशः बढ्दै जान्छन् र यो राजनीतिक दलले अब सचेत भएनन् भने यो घरलौरी कार्यक्रमबाट यिनीहरू कहाँ लखेटिन्छन् यिनीहरूले सोध्न पनि सक्दैनन्, त्यो कल्पना पनि गर्न सक्दैनन्। अब एमसिसी भोलि पास गर्ने अथवा चाहिँ सदनमा पेस गर्ने यिनीहरूले आँट गर्दैनन्। अमेरिका तर्सेको छ। अमेरिकालाई हामीले बोलाएको होइन, अमेरिकालाई यहाँ जबरजस्ती ल्याउन खोज्ने नेपालभित्रै केही दलालहरू छन्। ती दलालहरू अब चाहिँ नेपाली जनताले ठेगान लाउँछन्। आन्दोलन क्रमशः बढ्दै जान्छ र अब नेपालमा कुनै पनि यस्ता एमसिसी जस्ता सम्झौता र सन्धिका नाममा झुक्क्याएर ल्याइयो भने अब धेरै ठुलो आन्दोलन हुन्छ। त्यसका लागि त्यो सामना गर्न ती अमेरिकन एजेन्टहरू तयार हुन्। म यही उहाँहरूलाई चुनौती दिन चाहन्छु।